आमाले खाना पस्काएर मासु हो कागती नै। अब यो लेदो यो नरेश आफैले चलाउने भनेपछि नरेश मामा ढलेको भिडियो खिच्ने कि म पछाडि बसेर।
A few moments later.
जुत्ता अड्क्यो क्या त्यहाँ, मेरो जुत्ता अड्क्यो क्या पहिला। कसरी ढल्यायो?
पानी नै उम्लेकै छैन यतापट्टिको त।
खोलिदिन्छु म। बुङ्गुरको खारेको मासु चाहिँ यहाँ होइन दिदी, ए आनन्दले। ए ठुला आमाले तिमीलाई सिगरेट सल्काउनु पठाएको बच्चामा?
जान सरकारी 4-5 वर्षको त ठिक त जा चुरोट सल्काएर लिन नि भित्र गएर भने अगल्टोले छोप गरेर फुसफुस गरेर आउँदा खायो भनेर त्यसले झस गरेर यत्रो घाउ भयो। त्यहाँदेखि मुखमा नहालेको के एउटा कहानी छ कि त्यसमा त्यहाँ।
सम्पूर्ण दर्शकमा नमस्ते दर्शकवृन्द, म भुवन सिंह थापा मगर, तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 केशवटार गाउँबाट तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु नयाँ भ्लगमा। दर्शकवृन्द, दमौलीबाट भाइ र भान्जा आउनेवाला छ। हामी अब माथि कुलुङकोटमा जान लागेको अवस्था, माईली दिदीको आँखाको अपरेसन गरेको कारणले भेट्न जाने तर्खरमा, त्यसै सिलसिलामा फेरि यहाँ आमालाई भेटघाट गर्नलाई फुपू आउनुभएको छ। फुपू झेरमनले
ए बाबु झेरमनले बाबु
हाम्रो ह्यान्डसम एन्डिज भान्जाको बजै हो। आमा चिन्नुभयो फुपूलाई? चिन्नुभयो?
किन नचिन्ने?
हाम्रो सानोहरूसँग सँगसँगै एउटै गाउँमा जन्मेको, सँगै हिँडेको, सँगै गाई बाख्रा चराएर हिँडेको, सँगै रोदी बसेको उहिले, किनभने फुपूको माइत नि हर्कपुरमै है।
रोडी बसेको कठान नका
अँ त नि। अब आमा चाहिँ बिहा भएर हर्कपुरमै बस्नु, तपाईँ चाहिँ बिहा भएर रुम्सी पुग्नुभयो है।
रुम्सी के।
आमाले मासु पकाउनु भयो भने चाहिँ यस्तो चालले पकाउनुहुन्छ क्या। यो पाठीको मासु हो, यो यस्तो छ यार। गोलौडा छुट्टै हालेको छ, गोलौडा गलाएर लेदो बनाएपछि पानी हाल्नुपर्ने। अब यो लेदो उता खाना पाक्दैछ। उतापट्टि डल्लो दिदीहरूको फर्सी यता हाम्रो बारीतिर आएर फल्यो दुईवटा, यहाँ एउटा टिपेर उता पुऱ्याउनु जानु लाग्छ।
ए सिरिस
ल जानु जानु, हाम्रो बारीतिर आएको फलेको फर्सी टिपेर पुऱ्याउनु जानु लाग्छ उता। दमौलीबाट भाइहरू आइसकेपछि खाना खाएर माइली दिदीकोमा जाने भनेको 11:30 भइसक्यो, भोक लागेर होत्तु भइसक्यो। अहिलेसम्म आउँदैन, कहाँ भुलेछ क्या। तिनीहरू आएको छ, यहाँबाट आउँछ, म तर्साउँछु।
मैले चलाएको हो नि त, आइपुगेँ ठ्याक्कै घर। एकछिन रुकेर चलाएको ओह्रालो।
के
ए हेर्नु न यहाँ मामाले अघि ओह्रालोमा स्कुटर ब्रेक हान्न नजानेर यहाँ डर लागेर अब मैले भिडियो बनाएको।
के ए भाइले चलाएको आज भोक लागेर मन लागेको थियो, यिनीहरू के ढिला आएको छ भनेको त नरेशले चलाएर ओह्रालोमा ब्रेक हान्नु नजानेर हुतुत्तै कुदेको रे बेसरी घोप्ट्या भए मर्थ्यो, घोप्ट्या भए जम भएछ त यार भाइ। खै खै यता हेर्दा, यता हेर्नु।
मामा त है म नि यङ देखेँ है।
आमाले खाना पस्काएर मासु भयो कागती, यो काली दिदीले ल्याइदिएको तामाको तरकारी, यो गोलौडाको अचार।
ल
ल है त्यहीँ बस, त्यहीँ बस, त्यसमा अलि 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 अलि
डुब्ले नि होला नम्सी डुब्ले डुब्ले क्या
अँ त्यहीँ बस्नु।
अलि यता आऊ। है त यो भात खाएर हामी कुलुङ जान्छौँ। यहाँ हिजो अलिकति यो मकैको भात, मकैको भात, तामा तामा मनपर्छ?
अब आटा अलि मासु चाहिँ आटा खान्छ खान्छ अब ल्याएर ल्याइदिएछ क्या छाकु ठुलो माले
मकै र म नभएको बेलामा आमाले यसरी पकाउनुहुन्छ। ल है दर्शक खायौँ खायौँ, आमाले उता खाँदै हुनुहुन्छ।
उसिनेर फालेर अनि बल्ल
अमिने हो तामा त खाने होइन त।
करे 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 खाँदा मासुमा त।
ढुङ्गा।
कलेजो।
अब चाहिँ भत्किएन क्या माटो जस्तै।
कुलुङ जानलाई निस्केर आइएको अवस्था कस्तो गरिम भएको यार। ओ दिदी, के छ दिदी?
पेची निक्लेछ क्या।
भान्जा तिमी मसँग ए यो नरेश आफैले चलाउने भनेपछि रुपेशले त्यो
मामाले कहाँ अफरोड चलाउँछ त नि अनि फेरि अघि जस्तो हुन्छ फेरि।
चलाउँछ अरे त नि, उकालोमा त सक्छ अरे के।
अहिले म यहाँ उभिएर बस्थेँ, झ्याप्प
ढलेको भिडियो खिच्ने हो कि म पछाडि बसेर? भन्छ नरेश मामा ढलेको भिडियो खिच्ने हो कि म पछाडि बसेर?
होइन छोड्दैन, फेरि स्कुटर बनाउनु पऱ्यो भने अर्को झ्याउ हुन्छ माइजूको।
कसको स्कुटी? भाइले चाहिँ चलाउने त्यति बानी छैन, लाइसेन्स पनि निकालेको छैन। अब यो उकालोमा कटाउँदै कटाउँदैन भाइले। मजाले पटार न, मजाले पटार। रुपेश धकाल्दैन। अब रुपेशले चलाउँदैछ अब।
के हो भनेको यही हो, सारेको भनेको अस्ति।
स्वास्थ्य चौकी सारेको यहाँ। म्याडम नमस्कार। ल अहिले चाहिँ स्वास्थ्य चौकी हाम्रो केशवटारको है, पहिला मुख्य बजारमै थियो, अहिले चाहिँ यता माथितिर सारेको छ। बिचरा बुढी बज्याहरू प्रेसरको औषधि, ज्वरोको औषधि हिँड्नु पनि आउनु पऱ्यो भने आधी घन्टाभन्दा बढी हिँड्नुपर्छ यार। रुपेश तान्ने गाह्रो भएको हो म त। नरेश मामालाई यता यताले नरेश तान्ने गाह्रो भयो यहाँ, मलाई पठाइदियो नरेश। तान्ने गाह्रो भयो जस्तो लाग्यो हो भान्जा?
तान्न गाह्रो त होइन,
होइन तान्ने त होइन,
के भयो त?
बिस्तारै चलाएको।
तान्ने तान्ने अस्ति नै चल।
होइन टायर सानो भयो भने ऊ हुन्छ। ल बस।
ल अहिले नरेश चाहिँ मेरोमा आएको छ, स्कुटीले तान्न गाह्रो हुन्छ भनेर। कति सिसीको हो यो?
110।
110 को हो? ल ल हिँड।
सानोहरू जान्छ अलिक खतरा सानो
अनि टायर सानो हुन्छ, बढी उफ्रिन्छ क्या, एक्लै भयो भने सजिलो हुन्छ नि त।
अस्ति आएको नि पोखराको होइन हो?
अँ
फेरि भोलि नै आउनु छ?
अब भोलि म जाने भने हो क्या मुगुन महादेव।
ए आमाले त ए जाने तिमी घरै पुग्छ नि बाइकमा? गाडी त निकै निकै बाइकहरू पनि अहिले कुलुङबाट गाडी हिँड्ने उता तामाङ हुँदै हिँड्दैन? गाडी छैन?
कुलुङबाट त हिँड्छ होला नि।
छैन, तामाङ
छ छ।
बाटो त राम्रो भएर
के भयो?
के भयो?
ल नरेश सामान उठ्यो,
घर
ओर्लेर सामान
के ल त्यति त केही हुन्न।
त्यो पनि च्यातिहाल्छ नि, त्यहाँ ऊ नै छैन। नरेश मामाले समाउँछ, निकाल्दै सामान च्यातिन्छ कि। मेरो ड्रोन अगाडि गर्दैन नत्र ठाउँ। यहाँनिर अलिक खतरा छ क्या।
ढल्किहाल्दो रहेछ क्या अलिकति हुने बित्तिकै।
बाइक पनि ढल्किन्छ तैँले प्र्याक्टिस नभएर।
बाइक त जहाँ
म त रुपेशले क्रस फायर ल्याउँछ होला भन्ने ठानेको त।
म चलाउनु भनेर कहाँ तेलै नधान्दो रहेछ त्यसले नानी।
अँ 500 रुपियाँको त्यसले नि धान्दैन गाउँमा ओहोरदोहोर गर्दा।
अस्ति 500 हालेर ल्याएको त्यो नगर्मिँदै त्यो त त्यो दिनदेखि
अँ।
500।
आमाहरूले दाउरा खोजेको रहेछ। भन्दा मासतिरको बाटो है, मासतिर।
माथि माथि।
मासतिर मासतिर। गोरु भागा भाग भयो यार। रुपेश एकछिन बन्द गर त, एकछिन बन्द गर न रुपेश। होइन डराएर भाग्यो के, उसलाई दुःख हुन्छ नि त। एकछिन एकछिन, जुत्ता अड्क्यो क्या त्यहाँ, मेरो जुत्ता अड्क्यो क्या पहिला। उठा उठा उठा। के रे
पहेँलो छ नि त, त्यही भएर हो कि बाघको कलर।
कसरी ढोल्यायो यो?
कुन त त्यहाँनिर खुट्टा माथि भेट्दैन र।
नै
उता हेरिरहेको थियो नि तैँले।
तेल चुहेको गनायो। ल बस, जुत्ता अड्किरहेको क्या यहाँ।
जाम जाम ल।
बर्खामा अलिअलि हिलो भइहाल्छ
आफै
होइन। जुत्ता अड्केछ क्या यहाँ यतापट्टि, कसरी अड्क्यो भने जुत्ता अड्केछ क्या, ठ्याक्कै चलाउनु भनेर उ गरेको।
दुखेर भनेको छैन उता अड्क्यो।
खोयो भने जुत्ता अड्किरह्यो यहाँ यसरी, यहाँ उयो नजिकै उ तन पल्टिरह्यो। जुत्ता अड्क्यो हो कि कसरी अड्क्यो अड्क्यो। दाइ
हिरा
एउटा हातले त खोल्ने मेसै नआउँदो रहेछ यहाँ।
सेन
यसले अझै ढोकेको छैन, बिर्सिरहेको छ ढोक्नु।
ढोकिसक्यो के को अघि नै
कतिखेर? ए हो र
हजुरले नि।
ढोक्यो ढोक्यो। ल ल ल भाग्यमानी, ल आशीर्वाद, ल झलक्कैले नआउने मान्छेलाई आशीर्वाद।
है।
ल
मिल्दा त अनि
दिदीको अस्ति पोखरामा के अरे आँखा दुखेर गएको, इमर्जेन्सी अपरेसन गराएर रहेछ।
होइन म आएको के एकचोटि टिका लगाइसकेपछि
अब
छिन् सोमचार दिन्छन् है क्या,
चमक चमक
यहाँ केरा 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 खाँदै।
यस्तो छ क्या हेर, ए आँखा यस्तो
ए कस्तो राम्रो।
मुनिबाट पो हो।
ए
तिनपल्ट भयो यसपालिसँग।
तिनचोटि अपरेसन गरेको कति भयो? एक वर्ष भयो? लगाऊ लगाऊ चस्मा लगाऊ।
भएको छैन एक वर्ष नि, 6 महिना वर्ष नि पुगेको छैन भने मङ्सिरमा सुरुमा, त्यसपछि अस्ति जेठमा, फेरि यसपालि त्यस्तो भएको कि मलाई सापु किरा।
एक वर्षमा तिनचोटि गरिसक्यो।
सापु भन्ने पुतली। ए ल, दिदीकोमा चाहिँ, दिदीको आँखामा चाहिँ सापु भन्ने एक किसिमको सेतो पुतली हुन्छ। त्यो पुतलीको झुस भुवा आँखामा पसेर त्यो चाहिँ लास्टै कम्प्लिटली दुःख दिने रहेछ।
त्यसको झुस झुस नै टाना हाल्ने भन्छ।
त्यो चाहिँ बेला बेलामा अपरेसन गरे गरे गर्नुपर्ने यत्तिकै।
बेला बेलामा तिनचोटि अपरेसन के गर्नु?
यो घरको कहाँको दिदी?
डल्ले काको अन्त पोखरा बजारमा त यस्तो पसेर तिनचोटि गरेको मसँग त्यो मान्छे नि बजारमा नि आउने, बत्तीमा आउँछ अरे क्या बाबु।
यो बर्खाको बेलामा
अर्कै छ त्यो, ढोर्क्या ढोर्क्या छ सुरुमा यस्तो।
दिदीले पहिला काठमाडौँमा दिदी अपरेसन गरेको आँखाको काठमाडौँमा हो कि कहाँ हो पहिला गरेको अपरेसन?
एकचोटि पहिला सुरुमा काठमाडौँ, दुईचोटि फेरि पोखरा।
पहिलोचोटि आँखा कसरी सुरु भयो दिदी? कसरी के भएको थियो सुरुमा? दुख्ने, पोल्ने?
सुरुमा रातो एकैचोटि रातो हुने अनि ढ्याप्पै नदेख्ने, कति न कति कति न कति।
ए ए ढ्याप्पै नदेख्ने, एउटा आँखाले नदेख्ने?
त्यो पसेको आँखाले एउटा यो आँखाले देखेन सुरुमा।
अँ अँ
अनि त्यसपछि टकटकलै काठमाडौँ गयो, अनि त्यही पुतलीको ऊ नै शङ्का देखायो तिनीहरूले। अनि त्यो पिपै पिप हुने रहेछ क्या छिनमै, एकैछिनमा, एकै दिनमा।
ए एकैछिनमा?
अनि त्यो पिप फाल्नलाई अपरेसन।
ए
अनि फेरि अलि सन्चो भयो, अलि 5-6 महिनापछि फेरि अर्कोचोटि गऱ्यो।
फेरि फेरि त्यस्तै भयो
त्यस्तो त भएको थिएन, तर पनि त्यो सेतो सेतो जालो जस्तो जस्तो आयो भने मासु, त्यो मासु बल्झेन त्यतिखेर।
न? ए पहिलाकै बल्झेको नि?
त्यो त्यतिखेर बिचको पल्टमा चाहिँ मासु पलाएको भने, मासु पलाएको काटेर फाल्यो आँखा।
ए ए पहिला गरेको ठाउँमा फेरि मासु पलाएको।
अनि त्यो राम्रै भयो, आँखा नि देखेकै हो राम्रै। अनि फेरि यसपालि झन् एकैचोटि आज जस्तो व्यथा लाग्यो, भोलिपल्ट त आँखै देख्दैन।
ए
अनि पोखरा तुरुन्तै गएको, पिपै पिप जम्मा भइसकेछ।
ए
अनि त्यो
त्यो पुतली छिरेर
पुतलीको जुस के
ए जुस ए
झुस के पहिल्यै छिरेको, यसपालि छिरेको होइन, पहिल्यैको घरिघरि त्यो इन्फेक्सन हुने क्या,
पहिलाको छिरेको त्यही छिरेकोले गर्दाखेरि बल्झिराख्ने क्या।
बल्झिरहने।
बल्झिरहेको निस्किएर
पाकिराख्ने क्या, अनि त्यस्तो भयो।
माथि कुलुङकोटमा जानु लाग्यो अब। त्यहाँ एकछिन हामी भुल्छौँ, नयाँ चिज
यसमा मिल्छ होला भन्छ,
करेन्टमा मिल्छ होला हौ।
के मन्दिर हो कि के थान बनाउँछु लाग्थ्यो।
यसमा मिल्छ, योमा गयो यता बाटा
माथि जानु लाग्यो फेरि दिदीले फेरि यहाँ के हो
यसमा मिल्छ होला,
अँ हो, यसमा
ओमा ट्रिपल एक्स रङ हो या।
होलमङ।
ल भन्छ। यो बाहिर गएर पखालेर ले।
यो लोकल हो, तर
अनि जाली यता छ, जाली दिन्छ।
बुहारीले भाइलाई खाना नदिनु है भनेर मलाई भन्नुभएको छ। त्यस कारणले यो ब्यान्ड, यो बन, यो खुवाउने होइन नरेशलाई।
बन
के को ब्यान्ड म खाँदै खाँदैन, त्यति खाँदैन,
जाँडको ढोल देखाउन अनि जाँडको ढोल,
दिउँसो दिउँसो मात्रै बाँकी छ।
यो बङ्गुरको मासु, यहाँ जाँडको झोल।
नराम्रो बनाएर
बरु माथि अहिले गर्मीको सिजनमा माथि गर्मी हुन्छ, माथि घुमेर चट्ट माथि तिन टहरा पनि छ, माथि जाँड खाने हो, चिसो जाँड।
अनि यो म त्यो युट्युबमा यो यसको युट्युबमा आउनको लाग्दैन नि त।
भान्जे ओ चिसो पानीले छान्ने है, चिसो पानीले, फ्रिजको पानीले। बङ्गुरको मासु यसरी थालमा राखेर चाहिँ अलरेडी खाँदाखेरि नुन हालेर चाहिँ शीतन त रेडी रहेछ अलरेडी।
मिठो भएको छ।
ओहो करेला कति धेरै दिदी है, करेला धेरै फल्ने रहेछ क्या हाम्रो घरमा नि खाँदैन करेला, मैले पनि खासै खान्न।
पनि धेरै भएको सुकाएर राखेको छ
अनि यो क्यामेरा त अहिलेसम्म अन रहेछ त यार, यो क्यामेरा त अहिलेसम्म अन गरेर राखेर रहेछ, मैले त अहिलेसम्म बन्द गरेर राखेको रहेछ, तातिएर बसेको रहेछ।
यता के केराहरू यिनीहरू फलफुल डेउला अलि कहाँ हुन्छ चाहिँ हेर इसी हाल्ने, इसी कानमा हाल्ने, यो फ्रिजमा राखेर खानु।
किन नखाने? खाऊ न खाऊ, किन नखानु र?
यो खानु नि, यो सुगरहरू अलिअलि त हुन्छ,
अँ सुगर हो यो। कोक स्प्राइट भेनाले खानुहुन्छ नि,
भेना त झन् कहिले पनि खान्न नि, केही पनि खान्न।
भेनालाई सुगर लाग्छ र?
होइन, नलाग्दा नि खान्न क्या त्यस्तो।
ए ल अहिले भएपछि आएर खाऊँ।
इसेर लान्छ नि, इसेर लाउनु नि भेनामा लोका छिन् फ्रिजमा दादा। ल
जाँड खाने भन्यो भने कहाँ यस्तो जुस लान्छ? कहिले काहीँ खाएर बस्छ तिमी आफू यहाँ राख।
मलाई ल्याएको हो।
यो रुपियाँले ल्याएको हो क्या?
त्यसरी होइन कि खोल्ने, यहाँ समाएर खोल न त्यस्तो गरेर।
यिनीहरूले जाँड खोल्नै जानेर।
यो चाहिँ के को डल्लो हटो छ, यो पनि देखाउनु यो
कहिले म पाउँछ यो जाँदा।
नरिवल नरिवल नरिवल।
मलाई ल्याएको कि तिमीलाई हो।
चिसो हात नहाल, चिसो हात नहाल,
ओके, यहाँ हेर्नु त किरा पर्नु लाग्यो रहेछ नि त।
दिदी राम्रो राम्रो।
राम्रो
राम्रो हो झन्।
राम्रो नि गाडो डल्लो भन्छ। ल
झन् ज्या पऱ्यो।
जति किरा पर्यो उति।
मैले किरा परेको 7 वर्षको जाँड पनि खान्छु कि मैले, 7 वर्षको। त्यो टुँडिखेलमा रुकुम रोल्पातिरको मगरहरू खाम मगरहरूले खान्छ।
यो लैजाऊ। अनि गिलास भन्छ कि बटुको गिलास हाल्ने कि
ए
एउटा ए बोतलबाटै खाने होला नि, दुईवटा बोतलमा हालेर लिएर आयो।
बटुको छ।
उयो यो बोतलमा एउटा भए हुन्छ। यसमै छानेर अनि यसकै पानीले छानेर अनि यसमा हालेर लाने। ल है, ल है,
मैले जाली र उता त्यहाँ ऊ जा गर्ने हो, नछानिकन लाने कि छानेर बोतलमा हाल्ने?
छानेर लाने दिदी, छानेर।
ठुलो चाहिँ रुमकोमा झ्याल खोल्छ अलि भित्र पनि लान्छ झोल भात।
के यसको झोल खान्छ?
झोल पनि मिसाइदियो क्या, झोल
हेर्दैन
के झोल खान्छ?
पनि मिसाइदियो।
हातै कस्तो ठिराउँदो रहेछ हौ।
हो
एकछिन 2-3 घन्टा अगाडि भिजाएको भए दामी हुन्थ्यो नि दिदी।
अरू नि नारा वडान्छ नाको केन्द्र
भिजी भिजी बेला यस्तो खतरा हुन्छ।
उस्तै हो, भिजाइ नभिजाइ ए भिजाएर राम्रो हुन्छ भन्दा।
ल्याइदिनुमा भिजेर भिजेर नि।
भिजाएपछि छुट्टै हुन्छ,
अलि रस आउँछ धेरै भिजायो भने।
मिठो नि हुन्छ नि त।
अहिले पछिलाई भिजाएर राखौँ त।
अलि हालौँ पानी, अलि हालौँ।
कस्तो छ?
खाना आयो कहाँ
गुलियो छ कि कस्तो छ जाँड? गुलियो छ?
गुलियो त हुँदैन, हुन्छ त चर्को
मकैको त अनि कहाँ सबै कोदोको मात्रै हो क्या। यो गुलियो गुलियो अमिलो बबाल हुन्छ, मलाई यस्तै हो मनपर्ने।
मासु ल्याइसकेछ।
यिनीहरू यहाँ त्यहाँ वासो थकला अलि छाकाले मलाई यसलाई साह्रो इसी वासो थकला अलि माल थियो। मन्दिरमा चाहिँ मान्ने वासो त हुन मजाले माले भिन्दै ठुवालिन ठु उहाँ गम गम ज्यान उहाँनु
आधुन छ्या काम मन्दिर फेरि वाछ माले मन्दिर माले क्या
मन्दिर भित्री नगर बिना जो आयो नि आफै बनाएर खा, आफ्नो ज्वाइँ आयो भने ऊ त्यहाँ हानले जेउ हो त्यहाँ आफै बनाउनु गर्छ, सजिलो लाग्छ नि यसो।
कति भयो?
सक्दा त गर्दैन अहिले झन् सक्दैन।
एक केजी जति भयो होला। यही पानी हालेको होइन र? धेरै भयो।
चम्ची मान्ने
नापेले चम्ची पर्दैन।
सुली
यो सम्झ्यो होला
चम्ची
सुली
सुली चाहिँ चाहिँदैन।
अहिले बाहिर पोकेला भनेर
बाहिर।
यहाँ हाल नि त, यहाँ पहिला यहाँ हाल।
यसले गर न, यसले वा गर्दै हाल त।
यस्तो झर्छ कहाँ हाल्न सकिन्छ?
अनि त्यत्रो सानोमा अब यहाँ यता ल।
सही हो।
मर्छ ल हामी चाहिँ दिदी घरबाट माथि कोर्टमा जान लागेको अवस्था। काँक्रो के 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 बोकेर त्यहाँ एकछिन मजाले फ्रेस भएर बस्ने। आहा सर हावा चल्यो। ओडै हिजाटमी ल ल ल ल ल
ओ दाइ
घर त बन्द है।
घर बन्द।
क्याम्पिङ आयो भने त टेन्ट ल्याउनै पर्दैन रहेछ, घरै बस्दिने।
अँ पिनेको सुत्दै त नि।
अनि
ल यता हेर सबै घरहरू। यहाँ पनि, यहाँ चाहिँ युएस छ कि क्या यहाँ घरको एकजना दाइ अमेरिका। कुलुङकोटको पानी ट्याङ्की यहाँ छ। माथि कोटसम्म जानलाई बाटो पनि छ, बाइकमा जान पनि सकिन्छ, तर हामी चाहिँ थोरै हल्का एक्सर्साइज पनि हुन्छ।
वाकिङ
5 मिनट जाबो हिँड्दा के बिग्रिन्छ र भनेर आएको, भनेर ल्याएको पनि भान्जाहरूले, नत्र त बाइकमै आऊँ भनेर भनिरहेको थिएँ मैले त।
वाकिङ
विकमा एक दिन यसरी हिँड्दा नि धेरै एक्सर्साइज हुन्छ मुटु फोक्सो कलेजोको लागि। ल गोठ
गोरु यतातिर त गोरु पाल्ने गाई भन्दा साँच्चै किन होला है हाम्रो गाउँतिर गोरु गाई नपाल्ने?
गाई दुध त भैँसीले पनि दिन्छ नि, त्यही भैँसी फेरि 70,000मा काट्न पनि पाइन्छ लास्टमा।
गाईभन्दा गोरु ए भैँसी फाइदा छ कि?
लोप हुने अवस्थामा छ कि गाई नेपालमा।
गाई खाने यो मुस्लिम कन्ट्रीमा फेरि गाई फाइदा हुन्छ होला कि है?
कोर्टमा आएको अवस्था।
त्यो मन्दिर त पहिले थियो होइन र, अर्को बनाएको र
महला पूजा, दसैँको महला पूजा गर्ने ठाउँ
मौला
होइन क्या त्यो माथि
तर हेर्नु न बन्द भइसक्यो अब लोक
यहाँ जोत्याएर छ त्यति
ए तल उता त घाट पनि छैन,
ठुलो सिमलको रुख छ यहाँ।
अरिङ्गाल तरिङ्गाल त छैन।
म फ्लप हुन्छ क्या यार, भाइले भिडियो पनि थालेँ यार।
मामालाई त लाउरे जस्तो देखेँ, पुलिस जस्तो।
अँ यार कपाल काटेको त लाग्यो। ल हामी चाहिँ ऊ त्यहाँ जाँदैछौँ। यो टावरमा पहिला महावीर पुनको वायरलेस इन्टरनेट जडान गरिएर हाम्रो केशवटार वरिपरि केशवटार स्कुलमा फ्री वाइफाई फ्री इन्टरनेट थियो उहिलेको जमानामा।
ए कहिले हो? कहिले?
उहिलेको जमानामा 65, 66, 67 लगभग 2068 सालतिर होला।
ओए हो र?
म त गाउँ बसेर ल्यापटपमा चट्ट फेसबुक युट्युबमा या मेसेन्जरहरूतिर च्याट गर्दाखेरि त गाउँबाट भन्दाखेरि त कहाँको वाइफाई कहाँको इन्टरनेट पाएर गाउँमा भन्थ्यो क्या मान्छेहरूले, त्यस्तो थियो महावीर पुनको।
ए महावीर पुनले हालेको हो?
अन्त म्याग्दीमा र अनि तनहुँमा।
ए हो र?
महावीर पुनले त फ्री वाइफाई गरेको। अहिले यहाँ बसेर खामला है, पहिला यहाँ माथि जाउँ।
ल हुन्छ। ओहो क्याम्पिङ बस्न त सही हुँदो रहेछ। त्यो सामानहरू चाहिँ यहीँ छोडिदिउँ है।
हुन्छ, शीतलमा राखेर अहिले गर्मी हुन्छ फेरि। आएर क्याम्पिङ बस्ने कायदा हुन्छ।
अँ
एक ग्यालिन पानी तलबाट लिएर आउने
रातभरि बस्ने
आउने हो त भन्जे है।
हुन्छ। आम
यस्तो डर लाग्छ तर्साउँछ।
साँच्ची मामा हामी कति गयौँ यस्तो।
कस्तो जङ्गलको बिचमा त बस्छौँ, डर लाग्छ यो डाँडामा।
हामी त एकचोटि पानी परेर चियानमा बसेको,
ऊ हो त्यो बनाउनु लगाएर त्यो खिचेर
पानी परेर चियानमा बसेको हामी त राति। चियान त्यो मान्छे जलाउनेको छेउमा यस्तो हुन्छ नि कुद्नुको है।
ए यहाँ बनाउँदै गरेको भने त आधा घल्चो भएर रहेछ।
राति पानी परेर
ऊ रामकोट गाउँ त्यहाँ छ दर्शक पनि।
बियर खाएर
यसपालि कर नचन जाँदाखेरि म लाउरे भनेर बेसरी हँसाएको त्यही गाउँमा हो।
डर त लाग्यो। अब के दाजु
मन्दिरलाई एक चक्कर लगाऊँ। आमा यतापट्टि शीतल आएर रहेछ।
दामी हुन्छ होला के।
ओहो यताबाट चाहिँ फेरि केशवटार रुम्सी झपक्कै देख्छ। ए यहाँ रुम्सी, यता केशवटार, केशवटारतिर लैजाउँ।
है यता अलि राम्रो सफा देख्दो रहेछ।
केशवटार आदि देखाएको छ। अब रुम्सी लान्छु। रुम्सी फेरि ठ्याक्कै रुखले छोप्दो रहेछ।
रुम्सीभन्दा अर्को रहेछ है।
त्यहाँ छ यो रुम्सी गाउँ,
मान्छेहरूलाई
रुम्सी गाउँ त्यहाँ छ।
हालिदिनु पर्यो।
त्यो दुबुङ गाउँ, हर्कपुर, भुस्लाङकोट, यो डाँडा, यहाँ तलको सुखौरा फाँट हामीहरू माछा मार्ने खेत गर्ने, छिम्केश्वरी यता छ।
दुबुङ डाँडा त्यो हर्कपुर ठिङ्ने गाउँ सुखौरा।
चट्ट बसेर पकाएर खाने राम्रो ठाउँ पनि छ है छन चाहिँ।
सब यस्तो नि खाइदिएर माटो उस पनि सिमेन्टी नै खाइदिएर
है यहाँ उम्रेको रहेछ है। खै खै उकालो त भन्छ, उखाला त यो त लुगामा लाग्ला है भन्छ,
यहाँ आएर
सिमेन्टी
लुगामा लाग्ला भन्दै थिएँ तर
यही भुत्लामा अड्क्यो
यो कुकुर हेर न कस्तो खान कस्तो आएको हो त।
आइज ए कचा कचा
है। यहाँ ट्याक्क सफा गरेर राति बस्न त रमाइलो हुन्छ नि।
यसले खान्छ यो खान्छ भनेर थाहा रहेछ क्या हो।
हेर्नु यस्तो सिमेन्टी पनि उम्रियो
होइन दिदी घरकै कुकुर रहेछ कि हो कि त्यहीँ थियो, त्यहीँ थियो कि।
छोड्दै भयो, धुलो धुलो उठ्छ भयो, छोड्दै छोड्दै झन् सिमेन्ट निस्किने रहेछ।
ल खालि अहिले
आउने बित्तिकै के खानु भनेर चाहिँ एकछिन डाँडातिर घुमेर यहाँ आएर खाम्ला भनेको त अहिले त डाँडामा बस्दा बस्दा चिसो हावाले गर्दाखेरि के बडीको टेम्परेचर पनि लो गरिसक्यो, शीतल भइसक्यो।
त्यहाँ गिलास छ क्या, गिलासमा
जाँड चिसो जाँडको महत्त्व घट्छ क्या यार।
खतरा
पर्दैन भनेको भाइले फेरि गिलास चाहिँ ल्याएर
भाइले होइन दिदीले हालिदिएको
डिजाइन
एउटा मात्रै हो।
ए तिनवटा छ?
मैले नि नहाल्नु, यतिकै खाएको जस्तो लाग्थ्यो, फेरि दिदीले त्यति जाब त।
त्यो पनि यहाँ।
ल, ऊ पक्रा, रुबे सेउ गर त।
त्यत्रो पर्थेन।
यो निकाल्दा कान्छ। हल्लाउ न एकचोटि गिलास, यो जाँड।
पर्दैन नि, त्यो बाक्लो छ।
हल्लाउ भने के त्यो उस हुन्छ के, तल र माथि छुटेर बस्छ के।
चौटा मात्रै बस्छ नि। एक गिलास पुग्छ?
खाने नै के गिलास हो, धेरै खाने होइन। बुहारीले खान नदिनु है भन्थ्यो।
जाँड त किन? म त ल्याउँदैन, मैले किन ल्याउँदैन होला नि कि त्यो ठुलो बोतलमा।
एक गिलास भए पुगिहाल्यो नि।
ल्याउँ जस्तो लाग्छ।
होइन, यो गर्मी हटाउनलाई मात्रै हो क्या, धेरै खानलाई ल्याएको।
ल,
ल, चेस गरौँ, चेस।
ठुलो ठुलो गरेको।
चेस।
अमिलो।
यस्तो है जाँड खाने यो।
यस्तो त जाँड त बेसरी खानुपर्छ।
फेरि हुन्छ।
भोलिपल्टसम्म छोड्दैन के को।
है, बेलुका आउने।
गर्मीमा खाने यस्तै हो कि जाँड।
बेलुका आउने क्याम्पिङमा, यहीँ जाँड छान्ने, यहीँबाट लिएर आउने जाँड पनि। रुमै गएर।
त्यसो लियो।
पानी सानी, दाउरा साउरा सबै त्यहीँबाट ल्याउने।
पाँच छ गिलास खानुपर्छ। जाँड त बिस्तारै लाग्छ नि फेरि। ल, ल, खतरा पिरो रहेछ खा।
हो।
मेरो ठुलो छ नि त।
भुवनजी त जडिया भएछ भन्दै थियो कमेन्टमा।
खाएको मात्रै देख्छ, कति खाछ भनेर थाहा हुँदैन नि त मान्छेलाई। खाँदो रहेछ भन्ने हुन्छ नि। उसले धेरै खाँदैन। उसले रक्सी पनि खाइदिन्छ, जाँड पनि खान्छ, अनि जे पनि खान्छ, त्यही भएर खाने रहेछ।
जाँड रक्सी मैले जे पनि खान्छ, तर सबै धेरै खानु त्यही हो।
हेर्नु न, यहाँको कुकुरले काँक्रो नि खाने।
काके जग्गाले कानले खान्छ।
हो र?
कानले खाँदैन, मजाले।
काँक्रो नि खाने कुकुरले त।
ठ्याक्क मेलामा जाने खालको जाँड छ है यो, गर्मीको बेलामा। अघि नै हो र?
खान्छ के? काँक्रो खाँदो रहेछ। यो दिनु त।
ल है।
यो दिनु मासु नि। ल, नि।
ल,
ल, ल।
काँक्रो नि खाँदो रहेछ।
खान्छ नि, खान नपाएर। ल, कसले दिन्छ मासु यसलाई? मासु होइन।
कराम गरेर खाए।
फलफुलहरू नि खान्छ होला।
खान्छ, खान्छ। मैले भिडियोतिर देखिरहेको थिएँ।
हाम्रो घरको कुकुर भने धेरै मासु खाने पल्केर हो क्या, नखाने।
होइन, तिमीहरू अस्ति उता घुम्न जाँदा त्यसलाई त
ओइ मासुले जुठो पारिदियो हात यसले। हात चाट्यो क्या यसले तँलाई। यता पछाडि।
दिन्छ भनेर।
माया गरेको फेरि। ल।
जा, जा।
जाँड खाने, जाँड खान, जाँड खाने हो।
खै जा।
यस्तो डाँडातिर हिँड्दा कुकुर त पछि लाग्छ है।
के हो तेरो नाम? के हो तेरो नाम? खैरे। यो खानेकुरामा मासुमा ढुसी लाग्छ नि, माथि जालो जस्तो सेतो बसिरहेको हुन्छ नि, त्यो म्याक्सिमम् एकदम लास्टै हार्मफुल हुन्छ नि, क्यान्सर गराउँछ त्यसले।
खतरा बनाएको।
मान्छेहरूले त्यो पकाएर खान्छ नि, पकाएर नि जाँदैन त्यो चाहिँ फेरि।
पातलो नि होइन, बाक्लो नि होइन, बोसोको खाने हो, म खाइदिन्छु।
खाऊ खाऊ। यो चाहिँ ठिक छ, यो सेतो सेतो चाहिँ यो ढुसी होइन, यो बोसो हो क्या।
यहाँ छड्के हान्न आएको जस्तो देख्यो हजुरलाई त।
पुलिस जस्तो देख्ने। हँ? यसरी केटाहरू खाएको बेलामा नरेश यतिकै यस्तै आर्मी जस्तो पुलिस जस्तोको लुक्समा आएर।
होइन, हेर्ने बाँधने यस्तो गरेर हेर्ने,
अनि अर्को साथीले फेरि छोडिदिनु असै साहब, केटाहरू यसो रमाइलो गर्न आएको भनेर भन्यो भने पत्याउने खालको भएको छ क्या भाइको ड्रेस।
ऊ पनि ड्रेसअप पनि त्यस्तै बनाएर लगाएको छ नि त नि।
हजुरलाई त सिआइडी हो भनिदिनुपर्छ क्या हो।
कतारको सिआइडी। अब चाहिँ तल गएर बस्नु पनि मजा हुन्छ।
तर नसकिने रहेछ धेरै खान। है?
म चाहिँ स्वाट स्वाट खान्छु क्या।
यो त एक गिलासभन्दा धेरै खान सकिँदैन।
दुई गिलाससम्म खान्छ।
मजाले नै खाने सिटान हुने भए सक्छ होला 6-7 गिलास।
खुर्सानी खान्छ भन्छ, हरियो खुर्सानी।
6-7 गिलास खाने अनि अस्ति जस्तै हुने।
बस्न। ए पानी पऱ्यो मेरो ड्रोन खोइ।
खोइ कुनै कहाँ राख्नु
त्यो त्यहाँ रहेछ। पानी पऱ्यो दसैँ पनि सिमसिम।
गएर खानुपर्छ एक
अझै गएर खानुपर्छ।
एक गिलास खाइसक्यो।
मामाले अहिले खाएपछि खा खाइ गर्नुपर्छ क्या, त्यही भएर अनि पठाउँदैन क्या बुहारी। लिमिटमा खानु नजाने हो।
हल्का
जडायो भन्छ क्या त्यसलाई, जडायो।
नमातिसम्म खाने खाएपछि
साउन भदौको झरी जस्तै के परेपछि परेको परे रोकिनै नजान्ने।
खाएपछि अलिअलि मातिनै पर्ने क्या, मातिने।
अघि क्लियर देखेको डाँडाहरू पुरै पानी परेर सब उयो पानी परिरहेको छ उतातिर। यहाँ अलिअलि अघि सिमसिम पानी पऱ्यो, अहिले फेरि मधुर घाम लागेको छ।
दमनतिर।
फोटो सेसन गर्दैछ यहाँ भाइले। कस्तो कलर अलिक खोल्दैछु म अन्तमा।
भिडियो भइरहेछ।
यहाँ फोटो सेसन गर्दा गर्दा पानी पऱ्यो यार दसैँ।
जाँडै छोड्यो, जाँडै छोड्यो, जाँड खाने सिचुएसन आयो क्या पानी परेर।
हँ? ए
मौसमले च्यालेन्ज हानेछ।
मौसमले च्यालेन्ज
मसँग च्यालेन्ज हाने ल। कुन चाहिँ स्यालको बिहे भएर आज यार, पानी पनि परेको छ, घाम पनि परेको छ। ल हामी चाहिँ माथिबाट दिदीको घरमा आएको अवस्था है, छाता ओढी ओढी। है है औषधि हालेको दिदी आँखामा?
घन्टै पछि हाल्नुपर्छ
ए
ए 11 घन्टामा 11 चोटि
11 घन्टाबाट।
ल यहाँ करेन्ट चाउचाउ र
सुकेको
हेर्दा ठ्याक्कै डल्ले खुर्सानी जस्तो देख्ने यहाँ बाहिरबाट। यो चाहिँ लोकल गोलगड्डा सुकाएर राख्नु भएको दिदीले।
अहिले खाने है, अहिले चौथीसम्म भयो।
दिदीले लोकल गोलगड्डा सुकाएर राख्नु भएको। लोकल गोलगड्डा चाखमा त सुकेको लोकल गोलगड्डा चाखमा त।
तैँले
ओहो कस्तो अमिलो। दिदीको बारीको।
अमिलो
कस्तो दामी है यो त।
हो।
यहाँ नुन खुर्सानी हालेर त्यतिकै खायो भने बबाल अचार हुँदो रहेछ। दुई ठाउँमा एकैचोटि दुईवटा चाउचाउ पकाउनु लागेको छ, दुई थरीको। सुकेको कारणले
अर्कै तरिकाले बनाउनु। पानी नै उम्लेकै छैन यतापट्टिको त।
शीतलले बाहिर
करेन्ट हो
त्यस्तै उतापट्टिबाट आयो जस्तै।
त अलिक भाँडा सानो भएछ।
काँचो गोलभेडा मिठो हुन्थ्यो के अरे, कसले खोज्नु जाने त तलतिर।
हुन्छ मामालाई बनाउने कि कुक
दुईतिर।
धेरै नहालौँ है।
विशेष कुरा नराम्रो भिडियो जाने खालि खिच्छु ज्याचो वाचो ड्युटी।
चुइन्छ के उस पनि पखा पखा त्यो लिएर आउँछु म, जाली लिएर आउँछु कि चुइन्छ के।
हामीले त खाने हो त्यो चुहियो भने।
के होला, ठुलै भाँडा छ त मान्छे यहाँ।
यो
करेन्ट चाउचाउमा हाल्नको लागि
यो नि खाने हो कि पिउने हो पानी?
लसुन काट्दैछ मजाले
हरियाल।
तेल नहाल्नुपर्ने कि यो हाल्नुपर्ने कि मैले तेलको साटो यो हाल्नुपर्ने कि मैले सिधै।
तेल हालेर, तेल हालिसकेर यो चाहिँ के हो? ए हो त नि।
यो पनि तेलै त हो।
इटो इटा मागला माछ पनि न इटो जुन झल्केमा अन्त पाबिने बेला पुरा हुने होला न।
टाँसिन्छ नि तल। यहाँ हाम्रो चाउचाउ पाकिसकेको छ रारा।
त्यसमा निस्केर जाने भन्छ। जाँड खाने बेला भयो र।
खानु न, अब खाने बेला भइसक्यो।
यो करेन्ट चाउचाउको मसला।
भाँचेर आएको होला नि।
के हो? खुर्सानी सकिहाल्यो।
अलि
यहाँ भाइले फेरि जाँड खाँदैछ यार। जाँड नखाऊँ भनेको भाइले फेरि जाँड खाने केही खाने भनेर।
फुल्लै भएर बेसी खाएर सिगरेट जलाएर।
जम्मै बहिनीले जम्मै बोल्न गाले पहिला पहिला।
जम्मै।
गाले माचो।
हो क्या, मम्मीले भन्थ्यो के, माइली आमा माइलीहरू सबै एकदम के अरे रिस नउठ्ने।
सोच हो, राम्रो।
सोझो त्यस्तो हुन्छ क्या हो भनेर भन्नुहुन्थ्यो।
खोइ रिस नि उठ्दैन मेरो त।
अँ क्या त्यही।
अन्त यहाँ खतरा बनाइसकेको छ करेन्ट चाउचाउ।
खतरा बनायो।
आफूलाई चाहिँ यो मलाई हो, यो कसलाई हो यो?
खाने। यस्तै बनाउनु लाग्यो, तेल कम भएर फुट्यो कि।
ल हामी चाहिँ तल व्यवस्था गर्न थाल्यो।
सर हावा
सर हावा चलाएर रहेछ, त्यहाँ बसेर एकछिन खाजा, दिउँसोको खाजा।
चाहिँ यहाँ भित्र बनाइ त लगेर।
बाहिर।
कस्तो हावा चलेको हेर्नु।
भित्र बस्ने कि बाहिर?
यहाँ भित्र कि यहाँ?
होइन कि मैले त कोठाभित्र बनेको।
के को कोठाभित्र बस्ने नि, यहाँ बाहिर बस्ने।
ए।
ए क्या हावा चलेछ, शीतल भएको छ नि त भाइ यहाँ।
भएको छ, भएको छ, एकदम भएको छ।
भान्जाले बलमा मेरो लागि नुडल्स, दिदीको लागि नुडल्स।
यता काट्ने।
हँ? छ, हुन्छ नि हामीले।
पुगेको छ। त्यस्तो नखाउन त झन् राम्रो टिको झन् तिमीहरूले किन
हुन्छ क्या ठुलो।
छ फेरि कन्जुस हुन्छ।
मलाई मात्रै धेरै हुन्छ नि त।
अन्डै पुगेन हौ यहाँ, अन्डा जति तल तल।
उता भाइले फेरि सलाद काँक्रो काट्दैछ है।
सलाद।
सधैँ दिदीले मिठो मिठो बनाएर दिनुहुन्थ्यो। यसपालि चाहिँ दिदीको आँखाको समस्याले गर्दाखेरि काम नगर्नु भनेर चाहिँ अर्डर दिएको छ दिदी डाक्टरले।
आराम गर्नुपर्छ।
आराम गर्ने, धेरै यताउता नहेर्ने, उज्यालोमा, धुवामा, धुलोमा होइन।
धुवामा धेरै नहाल्ने।
त्यस कारणले दिदीले चट्ट, नत्र त अरू बेला सधैँ दिदीले बनाएर दिनुहुन्थ्यो।
सबै हालिदिने होइन, सानो सानो बनाएर।
ए हात पर्दैन, के को सानो बनाएर खङ्ग्रेङ्गै हाल्छ। यो चाहिँ बुङ्गुरको खारेको मासु। ए भान्जाले त अनि थाइल्यान्डमा गएर अनि काम गरेर आएको हो नि त।
काम गरेर यस्तो हो नि, तिमीहरू जान्छ तैँले गरेको।
एक वर्ष हो कि कति भान्जा? खाँदाखेरि चाहिँ अलिक आरामले एकदम शीतल हुने ठाउँमा होइन, रिल्याक्स गरेर खानुपर्छ। त्यस कारणले उता सर्न लाग्यो खानाको लागि चाहिँ।
के त नि?
गिलास र सलाद लगाइसक्यो, यो लिएर जा नरे।
गिलास।
चिसो पानी हाल्यो कि नर्मल पानी हाल्यो यो?
चिसो पानी हो।
ए ल ल।
हावा त कस्तो शीतल आयो।
ओके।
चाड त अलिक थोरै भयो।
जाँड थोरै भयो अरे।
तैँले यहाँ खाना भनेर पो रुपेर मलाई मात्रै बनाएको नि।
ले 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 ले, कसले भने खाना भनेर?
खाना भनेको है। त्यो चाख्ने मात्रै रे त।
होइन दिदी, ए आनन्दले।
ओहो, खतरा भयो त आइटम त होइन। त्यो चाहिँ झोल हो।
ओके, पिरो सुप हो क्या।
ल पानी।
रोमी खानुहुन्छ पिरो सुप?
हात हुँदैन।
आमालाई चाहिँ ए दिदीलाई त्यो सादा।
सादा हो।
यो खा, काँक्रो खा, काँक्रो त हुन्छ।
यो यता।
त्यो यहाँ हाल।
यसलाई चाहिँ जुले कान्छ काला उना उना।
जाडो हुँदो रहेछ।
अनि यो पाङ्खा पाङ्खा दिले
हल्ला एकचोटि, हल्ला एकचोटि।
नरेशले छानेको खानाको लागि त यसले काम गर्छ क्या, जाँड खानको लागि त। उता बुहारीले खान नदिनु भन्छ, यता भाइ आफै तम्सिन्छ यार। मैले के गर्नु र बुहारी, मैले त अब नखाऊ नखाऊ भनेको।
अघि खानै मन लागेन,
धेरै होइन, थोरै छ हो, मैले दिन्न धेरै त,
अघि खानै मन लागेको थिएन।
ल नरे सबै एक एक गिलास, मलाई चाहिँ अहिले थोरै हालेर रहेछ यसले चुहायो कि।
थोरै थोरै।
ठन्डा भएर हालिदिउँ त, हालिदिने
मैले धेरै थोरै खाएँ भने त फेरि तैँले धेरै खानुपर्छ नि त। रुपेशलाई थोरै भयो।
ल ठिक्क।
हिजो पुङ्जेन्यो।
के हुन्थेन। मासु चाहिँ त्यहाँबाट टिप्ने सबैजना।
ओहो रुपेश भान्जाको
भयो भयो, मलाई धेरै ऊ चाहिँ सुप चाहिँ कसरी खाने हो? त्यहीँ हालेर ए त्यति खाने नि सुप त नि।
सुप त पिउने नि।
यहाँमा।
ए टिपै हुन्छ।
चाउचाउ लगाइसक्यो त मिठो।
ल जय चेस गऱ्यो दिदी, हामी गयो है दिदी है। ल
ल खाऊ खाऊ, सबै बसेर खानु पर्यो।
राम्रो कुरी मैले खाएको हान्दा छु
तिमीले अमलेटमा नि त्यो खुर्सानी हालेछ भन्दा ए त्यहाँ टच भयो।
चाउचाउको पिरो।
भरे भात खानै सक्दैन होला अब यहाँ।
खायो है,
अँ
ल दिदी, ल दिदी ल।
ल लिएँ है दिदी। मलाई ठिक्क भएको।
अनि किन त्यहाँ ऊ नहालेको त नि? बेसार हालेन? यहाँ राम्रो।
यहाँ त यो
यहाँ छ नि ल। यो त पकाएको जस्तो देखिन नि, के जस्तो देख्यो?
हँ?
पकाएको जस्तै भएन।
चाख्नु अलिकति।
यस्तो पिरो छैन। टमाटर त मुखमा परेर कस्तो मिठो भयो।
मिठो लाग्यो त।
अँ
पिरो छ
अलिकति लिएर जानु पऱ्यो एक मुठी जति।
खा अलिकति, म नै खान सक्दैन पिरो त।
ल
खाने गर्छ नि।
टमाटर हो
गोलेडा हो क्या त्यो खुर्सानी होइन?
टमाटर हो। ए
खानु त कस्तो मिठो, अमिलो अमिलो कस्तो चट्ट परेर।
ल हेर, गाउँको हावा यस्तो हुन्छ बाबु, पाउँछ यस्तो कहीँ कहीँ सिटीमिटी पाउँदैन।
खुटी छिटो गर्छ अलि यसो
सामान चाहिँ डेजर्ट
कलेजो।
कहाँ गाउँ आउँछ देखा।
ल बसाउनु
म भनिदिइहाल्छ नि। पन दिदी घर गएर आएको, एक गिलो धेरै पनि खाएँ, एक गिलो खाएर आएको।
तेरो बाउले पत्याइहाल्छ।
पत्याइहाल्छ अनि
पैसा पाएर
सर म असहाय हो, मेरो कपाल हेर्नु न, कपाल हेर्नु न, कपाल।
मलाई देखेर चाहिँ गर्दैन।
सर म असहाय हो, कपाल हेर्नु न, म केशवटारको इन्चार्ज हो।
यस्तो भित्र सट्टीमा
सर हावा चलाएछ,
कलपै सुइटर
त्यता नि बेसी होस् कुनै मासु कुनै होस् चौतारामा बेसरी के थाहा छ।
हावा चल्ने डाँडा भन्छ भन्छ त्यो दमौली गएर कहाँबाट हावा चल्छ
कहिले कहिले चल्छ निकाल्छ।
होइन। कुनै कुनै खालको बेसी हुन्छ नि दिदी, सानो खालको बेसी, दुईतिरको कता कताको डाँडा हुन्छ नि, हावा आउने बाटो हुन्छ नि।
ठ्याक्कै हावा आउने बाटोमा चाहिँ खाली भएको
मेरो त्यो पाल्पाको त्यो ठुलो जेठानको त्यो अस्ति बिहामा गएको थिएँ नि पाल्पामा, 3 बजेपछि यति बेसरी हावा चल्ने कि त्यो फाँटमा।
झन् कहाँ हो नुल त क्या का बाटो।
अँ त नि त्यो कताबाट आएको हावा छिर्ने खाल्टो भएर त्यो सानो फाँट छ, धेरै ठुलो फाँट पनि होइन, 12 भिसे फाँट भन्ने छ।
बाटो
यसरी हावा चल्छ कि दिदी, बेसरी यो डाँडाकै जस्तो हावा चल्छ कि म छक्कै परेको नि।
मेला गएर
अँ
त्यो कतातिर खुल्ला ठाउँ हावा आउने ठाउँ होला अनि त्यो भित्रभित्र त्यो यता यता फेरि छेउछेउमा ऊ होला नि त फेरि अरूतिर जानु पाएन नि, सिधै त्यहीँ आयो।
पठाएको जान
ए ठुलो आमाले तिमीलाई सिगरेट सल्काउनु पठाएको बच्चामा?
सरकार बच्चामा त्यस्तै 4-5 वर्षको त थियो कता जा चुरोट सरकारले नानी भित्र गएर भने अगाडिले छोप गरेर फुसफुस गरेर आउँदा खायो भनेर त्यसले झस गरेर यत्रो घाउ भयो, त्यहाँदेखि मुखमा नहालेको के एउटा कहानी छ क्या त्यसमा, त्यहाँबाट केमा हालेन नि।
अँ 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 ए ठुलो आमाले सिगरेट सल्काएर भनेको?
त्यही भन्यो। अनि छुट्टै आयो स्वाद स्वाद पारेर बच्चामा
ए
मजा लाग्यो।
ए तैँले यसरी खाइस् भनेर उल्टो पारेर झ्वाः गरेको यहीँ औँठै पोल्यो क्या। त्यहाँदेखि होला सम्झेको चाहिँ त्यो छ नि त।
त्यहाँदेखि खाएको छैन, त्यहाँदेखि चुरोट बिँडी मुखमा हालेको छैन दिदी।
फेरि रक्सी हान के नि नसा भन्ने छैन मसँग, मैले जानेदेखि।
तर ठुलो आमाले खाएको देखिनँ मैले सानो अँ
ठुलो बज्याले ठुलो बज्यैले उहिले छोडेको, उहिले नै 49 सालतिर छोडेको।
उहिले नि कम्ती ए बेडी र चुरोट त कति हो कति खाने।
अपरेसन 49 भनेपछि 24-34 वर्ष अगाडि अपरेसन गरेको थियो क्या बज्यैको, फर्स्ट अपरेसन गराएको थियो।
बेसरी खान्थ्यो अरे नि त पहिला त, डह्रो खाने ठुलो पैसा
त्यसपछि चाहिँ नखानु भएको। त्योभन्दा अगाडि चाहिँ खाएको देखाएको थियो, काठमाडौँ गएदेखि खाएको देखाएको छैन।
आमा अपरेसन गरेर बस्दा दुखेर होइन, चुरोट खानु सम्झेर रोयो अरे। सबभन्दा अगाडि पाठेघरको अपरेसन गरेको हो, बाजे हुँदै बाबा हुँदै धेरै
ठुलो बजै।
अनि नदुखेर चुरोट खान नपाएर चाहिँ
वर्ष अगाडि। नपाएर हस्पिटलमा खान मन लागेर
सिक भएर।
दुखेको भन्दा मलाई चुरोट सम्झेर रोयो भन्थ्यो। त्यस्तो नै हुन्छ नसामा दुखेपछि।
तर अनि हाम्रो मम्मीहरूले अनि साइले ठुलो मम्मीहरू
अरूले खाने जम्मा त्यो सानो चाहिँ कान्छी छेमा त झन् खाइ खाइ त्यो क्यान्सरै लागेर मऱ्यो।
म सबभन्दा धेरै खाने त कान्छी आमा हो।
अनि त्यसपछि काइँली ठुलोमा पनि खान्छ, साइलीले पनि खान्छ, अनि
छल्दी हो क्या
हाम्रो मम्मीले खान्थ्यो, अहिलेहरू त खान्न।
अन्जुले पनि खान्छ। नानीले
अहिले छोड्यो।
किन नखाने हो, किन नखाने?
छोड्यो के छोड्यो के
चुरोट त छोडेको छैन होला,
ए अस्ति बाबा जाने पार्टी थियो नि,
त्यो अस्ति रिसले खाएको, खाएन त्यसपछि।
अस्ति मात्रै खा, अरू बेला देखेर तैँले
होइन कि दोहोरी जाने कुरा त पछि हो नि त, धेरै पछि हो नि त। भर्खरै भाग लाउँदै गर्दाखेरि भित्र फुसफुस खाइरहेको थियो नि।
त्यो एकचोटि खाएको हो, त्यो खान्न के।
त्यो जाँड खाएर खाएको होला कि भा लुकेर खान्थ्यो
अलि छोड्यो होला।
छोड्यो खान्न के आफू एक्लै कस्तो किन लुक्ने र हामीसँग त।
के थाहा।
छोराछोरीसँग त लुक्दैन होला। बाउ देखेर हो कि नखाने अलिकति
नखाएको त राम्रो, छोडायो भए राम्रो।
पहिला नै छोडेको थिएँ क्या, ड्याडी आएपछि त्यतिखेर बल्ल पहिलोचोटि खाएको ड्याडीको
ए
खै त्यसले नि कसरी सिकेको नि, त्यसले नि एकताका त बेसरी खान्थ्यो कि त्यसले नि
छोडेको।
खान्थ्यो।
सिक्ने चाहिँ कसरी सिक्ने?
कान्छी दिदीहरूले बिँडी खान्थ्यो, आन्जु दिदीहरूले बिँडी खान्थ्यो, रहरले गर्दाखेरि के कस्तो हुँदो रहेछ भनेर चेकको लागि त्यो सालको पातमा कडुसको पातमा चेक गरेर खान्थ्यो।
त्यही अरूले खाएको देखेर
कोलम कोलम गरेर,
मैले नि त्यो भित्र उस भित्र त्यो सुर्ती बिँडी केही नहाली, सुर्ती नहालिकन क्या त्यतिकै
त्यही पात मात्र
कोलम कोलम पारेर।
पात मात्रै बेरेर।
होइन। हाम्रो घर चाहिँ पहिला बाबुआमाले पनि खाएर सिकेको होला कि दिदीहरूले चाहिँ त्यही देखेर कि त्यही त हो नि।
देखेर सिकायो होला, देख्न चाहिँ
मैले नि अब बाबाले पनि रक्सी खान्थ्यो, आमा नि बाबाआमासँगै रक्सी खान्थ्यो सानोमै।
आमा नि खान्थ्यो नि बेसरी, सानो आमा नि।
म सानो त काठमाडौँ थियो नि त।
घरमा रक्सी हुन्थ्यो। एकचोटि त झन् हामी सानो सानो हुँदाखेरि भाइ र मैले त्यो ठुलो भान्साकोठामा, भान्साकोठा त पहिला ठुलो कोठामा थियो नि त, त्यहाँ रक्सी दुईजना खाएछ बच्चामा, फिटान भएर कहाँ दिदी घरमा पुगेको।
मातेको मातेको मातेर दुईजना
आमामामा,
अनि ओ दिदी ओ दिदी गर्दै कहिलेलाई आइसकेको रक्सी कहाँबाट आइस क्या भने ए भित्री भित्री
कस्तो रहेछ भनेर चाखेको। मलाई त अलि
ए आमै,
भनेर त्यसरी खायो।
पैसा नि चोरेको पैसा।
बच्चामै हो कि अलि ठिटा भएपछि?
म त अलिक सानो थियो, अलिअलि मात्रै सानो,
बच्चामा क्या, बच्चामा उता बेसरी उता धेरै नै सानो, म चाहिँ सायद त्यही 7-8 वर्षको होला,
आमामा, ए
ऊ त झन् 5 वर्षको होला।
5-6 वर्ष थियो।
त्यत्तिकै त्यो घरमा थियो।
मलाई त यादै छैन, कता कता खै पुरै यादै छैन।
अब के हो के भने खाएर चेक गर्दा गर्दा दुईजनै झ्याप।
अनि यति खाँदा लागिहाल्छ नि बच्चामा त, एक रोग खाने बित्तिकै लागिहाल्छ।
अनि अहिले नखाएको मान्छे अनि अनि गर्छ बच्चालाई।
बाउआमाले खायो भने सिक्दो रहेछ कि बच्चाहरूले
होइन, त्यो घरमा सामान भयो भने चाहिँ अहिले खाएको देख्यो भने चाहिँ अनि कोही नभएको बेलामा यो खायो भने चाहिँ के हुँदो रहेछ, अरूले त खाएको थियो, यसले त खाएको थियो भन्ने फिल हुन्छ नि त, त्यसरी खाएको।
देख्यो भने के हो रहेछ।
बच्चामा त्यस्तै त्यस्तै आउँछ नि त, अरूले जे गर्छ त्यो सिको गर्छ।
खाएपछि फेरि अनि त्यो ओभर एक्साइटेड हुँदो रहेछ नि त, बढी बोल्ने, बढी लराङ लुरुङ गरेर हिँड्ने, कहाँ कहाँ लिदिएर पुगेर। अनि पहिला त कहाँ लिदी कहाँ छ्यामारो घर त उता थियो कि पारिपट्टि।
त छेउमा।
उता।
अहिले
ल भाइले भाँडा लिएर गयो, भान्जाले यहाँ गलैँचा उठाउँदैछ। यहाँ चाहिँ कस्तो मजाले हावा चल्ने थियो क्या सररै। भान्जाले पकायो भाँडा, म मलिहाल्छु भन्दैछ भाइले।
यता
फेरि दिदीलाई चाहिँ किन नलाग्यो भने दिदीलाई आँखा रेस्ट गर्ने पठाएको छ कि डाक्टरले, आँखा रेस्ट भन्नाले चिम्म गरेर नडोलाइकन मजाले बस्ने। अब खानपिन पकाउँदा त्यसपछि भाँडाकुँडा मल्दाखेरि त आँखा यताउता डुलाइरहनु पर्ने हुन्छ त दिदीले, त्यसो गर्दाखेरि आँखालाई आराम मिल्दैन, आँखालाई टर्चर हुन्छ, आँखालाई यातना हुन्छ, त्यस कारणले भाँडा भाइले मोल्दैछ। ए भान्जा पनि आएको थपिनलाई, भान्जा नि थपिन आएको।
तिम्रो बुझ्छ
अनि यहाँ पखालिदिनु लाग्यो अब
ल ठिक छ।
म साबुन लगाइदिन्छु।
त्यो घर अगाडि पुरा छाप्रो लगाएर काँक्रो काँक्रो रहेछ ल, कहाँ डल्ले काँक्रोको रहेछ, फले रहेछ टन्नै डल्ले काँक्रो कति धेरै फलेको हो त्यो त खाइसक्नै हुँदैन दिदी, त्यो सबै फल्यो त, कुहिरा झर्छ कि फल्छ सबै?
झारै झार छ।
हो हेर न दिदी यहाँ रहेछ ती काँक्रो डल्ले काँक्रो। ए उता नि रहेछ। दिदीले यहाँ कफीको बिरुवा जमाएको, कफीको ब्याग तिमीले जमाएको?
पली ब्याग बनाएर
हो र? अनि जान छ तिमीले जमाउने?
अँ, त्यो उम्रे।
बिरुवा चाहिँ कहाँबाट पायो त फेरि बिउ?
बिरुवा त दाना आफ्नै फलेको त्यो एउटा बुटाको।
ए उयो अनार होइन दिदी हाम्रो जस्तो?
अँ, त्यो अनार। यो त स्याउ।
अँ यो चाहिँ के नि दिदी? यो पनि काँक्रो हो?
यो त काँक्रो र करेला।
यो के हो यो? ए यो मधेसी करेला?
अँ, मधेसी करेला, काँक्रो।
ए मधेसी करेला। यता के अरे?
यो त स्याउ।
ए स्याउ हो? ए ल ल भयो दिदी बस, आँखालाई उस हुन्छ, आराम गर।
अँ, स्याउ। छैन, त्यत्तिकै हिँड्नु त केही हुन्न। धुवा र धुलो हो क्या सबभन्दा
ए धुवा र धुलो बढी उज्यालो पनि घाम पनि हेर्नुहुन्न। अङ्गुर पनि लगाएको छ भन्दै देखाउनु लानु भएको छ। यता टन्नै भेन्डा फलाएर रहेछ। यो के हो दिदी? ए यो सुन्तला हो? ए यो अङ्गुर हो?
अँ, यो अङ्गुर भर्खर अस्ति चाहिँ लगाएको, हेर्न यता झ्याङ्गे।
ओहो
अगुम त फल्छ होला।
कस्तो खालको त्यो बजारतिर पाउने हरियो अङ्गुर हो कि त्यो
नर्सरीबाट ल्याएको हो के अरे?
थाहा छैन कस्तो फल्छ भनेर। कुनै कुनै त्यो कलेजी रङको हुन्छ नि, प्याजी रङको, त्यो त होइन है? त्यो पनि हुन्छ नि ठुलो ठुलो खालको।
त्यो अब कस्तो कस्तो आउँछ आउँछ, यो बिरुवा पो नर्सरीबाट छ।
ए आहो यो खुर्सानी कति थरी छ यो? यो अर्कै थरी, यो डल्ले खुर्सानी। यतापट्टि फेरि कुन खालको फेरि यो? आमामा कोतरो तरकारी खाने जस्तो, क्याप्सिकम जस्तो, लाम्चो क्याप्सिकम जस्तो।
अँ, ठुल्ठुलो क्याप। यो ड्रागन फ्रुटको बिरुवा
ए दिदीले त यता त घर वरिपरि त फलफुलकै फलफुलकै ड्रागन फ्रुट यहाँ पाइप पनि राख्दै रहेछ।
भर्खर लगाएको नि।
फेरि कहाँबाट देख्यो यसरी पाइप लाउनुपर्छ भनेर?
भेनाले बनाएको।
ए बोकेर ल्यायो फेरि लास्टमा दिदीले यो सबै लैजा भनेर एक नाङ्लो तरकारी, यत्रो फर्सी, काँक्रोहरू, केरा, करेला, भ्यान्डा सब निकालेर राखेको छ।
फर्सी चाहिँ लेकै हो। फर्सी डुब्यो होला र। कहाँ गरो
लोगे पारी लिने होला अझै।
इसी मिरा कहाँ माल र
ए भान्जाले मन पऱ्यो सुकुटी, गलौडाको
अब
इसी डल्ले कहाँ कुराले
सुकुटी
अब ज्यालो हुनु कान्छ।
अलि धेरै लैजा न।
आमामा यत्रो छ ल।
यहाँ दुईजना त हो।
जा अझै यत्रो लिन जान्छ बिना भोलि स्याल फेरि
भयो भयो भयो।
नराली पनि त।
मा पर्दैन, यहाँ गाउँमै छ लोकलबाट जति पनि
ल सानो बाबु लाने हो सुकाएको एउटा।
के के भयो सबै
हुँदैन। कहिले दिदी रिसाउँछ क्या, कहिले दिदीले मैले दिदीलाई भनेर पठाइरहेको छ मलाई, कहाँ हुँदैन।
मैले खाइदियो भन्छ।
यो त बिस्तारै त खान
मेरो आफ्नै छ क्या।
हुन त दिदीको काँक्रै काँक्रो टन्नै फलाएर रहेछ क्या।
आफ्नै छ भनेर हो, त्यही भएर हो।
ल ल लैजा,
यो नदेखा न, भेडिहाल्नु न खान्छ
ले खान्छ तलतिर हामी सबै खान्छ। ओ भेन्डी खै
कान्ने।
करेलाहरूले इमिने गले करेला ज्यान त्यसले
हो, यहाँ पनि सफा गरिदिनु पर्ने।
करेला सबै घरबाट पठाएको छ क्या दिदी?
अनि कुहाएर राख्छ फेरि खाँदै खान्न।
अँ
ल ल, जे जे लान्छ लैजा।
फर्सी लैजा न
अनि आधा आधा ज्यान्नी।
ए खान्न दिदीले नि छ के त्यसले फर्सी हाम्रो बारीमा नि छ,
दिदी र त बाँडेर खा के। हँ
आफ्नै फले खा।
ए हो ल ल। अँ
खोइ कताबाट ल्याउँदै पनि अस्ति कसले
ए करेला लान्न ठुलो बाबु, अलि सानो बाबु
दिदीले फेरि आमाको लागि यता सातु पठाइदिनु भएको छ, ठुलो आमाको लागि।
बनाइरहेको।
ल डोबैसी छ मसिन।
हामी चाहिँ अब दिदी घरबाट निस्किनु लागेको। तिमीहरू कताबाट जान्छ बाबु? केशवटार पुगेर केशवटारबाट अनि दमौली फर्किन्छौ?
त्यही राम्रो छ नि बाटो त, हामी चिनेको छैन यता फेरि कता हो कता बाटो
ल ल राम्रै बाटो छ, 10-15
कस्तो छ कस्तो छ छ।
नि।
5-10 मिनटको कुरा त हो है, राम्रै बाटो त घुमेर भए पनि। ल दिदी खै
बाटो चिनेको छैन त्यही भन्दा नि चिप्लो होला के।
ल गयो है
ए यानसलाई चाहिँ
ल ल ल ल, राम्रोसँग जाऊ।
दिदी। ल ल ल भान्जी ढोक्स गर ठुलो मामीलाई।
तर मामाले ढोग्नु मामाले ढोग्नु।
हँ जसले ढोगे नि हुन्छ पहिला
पहिला मैले ढोकेपछि ढोक्ने भनेर बुढोले
ल
ल ल, फेरि आउँछु म।
ल ल ल, जीवन बाबु, ल आशीर्वाद। ल आउँदै गर है कहिले काहीँ घुमघाम
ल।
भान्जाले।
टाढो भयो त।
ल है दिदी घरबाट निस्केको अब।
भन्दाखेरि फोन गर्ने फोन।